Sound.com.
सम्भावना हुन्छ। करिब करिब 6000 कति जति भयो, 70% चाहिँ लोड सिजनमा आउँछ र हामीले प्लान गरेर अगाडि बढाउनुपर्छ। सरकारले अहिले एउटा किसिमको कार्यक्रम ल्याएको छ, त्यो कार्यक्रमलाई अगाडि बढाउँदै जानुपर्छ र हाम्रो नेपालको पानी जनताको लगानी जुन कार्यक्रम आएको छ, नेपाली जनताकै लगानीबाट नेपालमा हाइड्रो पावर चाहिँ हामीलाई पुग्ने हाइड्रो पावर बन्न सक्छ भन्ने प्रमाणित पनि भएको छ। त्यो अगाडि बढाउनुपर्छ र विदेशी लगानीलाई पनि ल्याउनुपर्छ।
सबैजनाको ध्यान अब डाइसतर्फ केन्द्रित गर्न चाहन्छु। रामेछाप जिल्लाबाट काठमाडौँ आई सञ्चारकर्ममा सक्रिय रहेका पत्रकार
लागतको हिसाबले 5 करोडदेखि 6 करोड पर मेगावाटको हिसाबले आएको देखिन्छ। 5 करोडदेखि 6 करोड पर मेगावाट स्टोरेज ब्याट्री। 10 मेगावाट भयो भने 50 कति भयो, 50 करोड भयो, 50-60 करोड। त्यो हुनाले अब यो सफल भयो भने हामी देशको विभिन्न ठाउँमा चाहिँ सबस्टेसनहरूमा राख्न पायो भने यसले विभिन्न काम गर्ने भयो। एउटा चाहिँ अनइन्टरप्टेड सप्लाई दिने भयो, अर्को चाहिँ लोड इनमा हुने हुनाले यसले लस रिडक्सनमा नि धेरै काम गर्छ, किनभने पिकको टाइममा यसले सप्लाई गर्छ, लोड इनमा अन्तको बिजुली आउनु परेन नि। अफ पिकको टाइममा तपाईँ चार्ज गर्ने भयो र पिकको टाइममा यसले सप्लाई गर्ने भयो भने त्यो लस पनि घटाउँछ यसले र अरू फाइदाहरू पनि धेरै छन् यसमा।
वर्ष पुग्ने लागेको छ। यस बीचमा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान सिंहज्यूसँग नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान
सम्भाव्य अहिलेको यो विषयमा के अवस्थामा छ, लोड सेडिङ कसरी अन्त्य भयो नेपालमा,
यो।